झिलिमिली राजनीति गर्ने, डिजिटल चाहिँ एउटा प्रोपोगन्डा मचाउने, त्यसपछि गएर चाहिँ भाइरल हुने अहिले जुन प्रवृत्ति छ त्यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि अहिले यो पपुलिस्टहरूको जुन चाहिँ बिगबिगी छ संसारभरि नै छ यो। म आसी अर्चाउन भनेर चाहिँ गएँ हाम्रो आसी अर्चाउने कामीको घरमा। जाँदाखेरि मैले त्यहाँ चाहिँ अब पानी मागेर खाएँ है। पानी मागेर खाइसकेपछि मैले पानी खाँदै थिएँ, त्यो गाउँको एकजना बुढा मान्छे आएर चाहिँ ए बाबु त्यहाँ त पानी खान हुन्न नि भने। एक एक रुपियाँ चाहिँ लेबी भनेर उठाइन्थ्यो र त्यो लेबी हामीले चाहिँ कपडामा पोको पारेर राखिन्थ्यो, किनभने त्यो कुनै पनि नचाहिने काममा खर्च गर्न हुँदैन भन्ने मान्यता थियो हाम्रो त्यति बेला।
मान्यता छ।
युरोप मात्रै नभएर संसारमा जति नेपालीहरू छिरलिएर बसेका छन् त्यो कसैले पनि सुखको जिन्दगी काटेको छ भन्ने मलाई लाग्दैन। किनभने एउटा भौतिक रूपमा ठुलो घर बनाएर ठुलो सोफा राखेर अथवा चाहिँ ठुलो टेस्ला गाडी चढेर मान्छेले चाहिँ एउटा रमाइलो त गरे होला, तर त्यो क्षणिक हो भन्ने मलाई लाग्छ। नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकमा चाहिँ उम्मेदवारहरू तय गर्दाखेरि पुरानालाई कसैलाई पनि मौका नदिइकन नयाँ मान्छेहरूलाई चाहिँ र एउटा क्लस्टरको आधारमा सबै कुरा छुट्याएर चाहिँ त्यसलाई अलिकति जस्टिस गरेको छ, पोलिटिकल जस्टिस त्यहाँ भएको छ भन्ने खालको कुरो चाहिँ त्यसले एउटा राम्रो मेसेज चाहिँ दिइराखेको छ।
सबभन्दा राम्रो भन्ने चाहिँ त्यहाँ छ।
नयाँ पार्टीहरूकै कुरो गर्ने हो भनेदेखि त उनीहरूले चाहिँ अब जसले पैसा बढी दिन सक्छ ती खालका मान्छेहरूलाई चाहिँ माथिल्लो क्लस्टरमा राखेर टिकट दिएको कुरो त अहिले प्रत्यक्ष रूपमा हामीले भोगियो होइन।
आइसक्यो।
भाइरल भएर एउटा पपुलिजमको नारा लिएर आएर चाहिँ अब 2-4 दिनको लागि त त्यो एउटा के को न्यानो भन्ने हुन्छ नि हाम्रो नेपाली भाषामा होइन, त्यो के को न्यानो भने जस्तो हुन्छ।
हुन्छ।
त्यो दीर्घकालीन रूपमा त्यसले चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ त्यसले धेरै नराम्रो हुन्छ भन्ने मलाई लाग्छ।
नमस्कार। आज हामी यो संसार संवाद कार्यक्रम अन्तर्गत प्रवास संवाद भनौँ या दाजुभाइ संवाद भनौँ, यहाँहरूको बिचमा संवाद, भेटघाट र अन्तर्क्रियात्मक प्रस्तुतिको जमर्को गर्दैछु। र मेरा सामु हुनुहुन्छ हाम्रो आदरणीय दाई, जो नेपाली राजनीतिमा लामो समय राजनीतिक आन्दोलनसँग नजिक रहनुभयो र पछिल्ला दिनमा राजनीतिको नेतृत्व तहमा पनि हुनुहुन्छ र सामाजिक, राजनीतिक, बौद्धिक, शैक्षिक व्यक्तित्व हामीले यहाँ आज आमन्त्रण गरेका छौँ। नेपालको राजनीतिमा लामो समयदेखि राजनीतिक आन्दोलनमा सक्रिय सहभागी बौद्धिक, शैक्षिक, सामाजिक व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ उदयराज गौतम, गण्डकी प्रदेश पर्वत जिल्ला तत्कालीन वास गाविस अहिलेको पैयुँ गाउँपालिका वार्ड नम्बर 4 निवासी र लगभग 20 वर्षदेखि युरोपको डेनमार्कमा रहेर आफ्नो राजनीति, सामाजिक उत्तरदायित्व सहित आफ्नो व्यक्तित्वको प्रवाह गरिरहनु भएको छ। उहाँलाई हामीले आज यो दाजुभाइ संवादमा आमन्त्रण गरेका छौँ। सर्वप्रथम दाई आउनुभयो, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो यहाँ अहिले हामीले थाहा पाएअनुसार यहाँ नेपाली कम्युनिस्ट पार्टीको युरोपको नेतृत्वमा पनि हुनुहुन्छ। युरोपमा नेपाली कम्युनिस्ट पार्टी सञ्चालन गरिरहँदा यहाँको अनुभूति कस्तो छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि यो विगत करिब 25 वर्ष अगाडिदेखि युरोपमा नेकपा माओवादीको सङ्गठनात्मक कार्यविधि चाहिँ सञ्चालन भएको थियो र माओवादी द्वन्द्व जनयुद्धको सुरुवातकै दिनमा बेल्जियममा नेकपा माओवादीको साइनबोर्डै राखेर चाहिँ कार्यालय सञ्चालन भएको थियो र त्यति बेला हाम्रो कमरेड सिपी गजुरेल त्यहाँ बस्नुहुन्थ्यो र त्यसपछि त्यस लगायत त्यहाँका साथीहरू बेल्जियम, जर्मनीका साथीहरूले सर्वप्रथम 2001मा उहाँहरूले चाहिँ नेपाली जनप्रगतिशील मञ्च भनेर चाहिँ खोल्नु भएको थियो र त्योभन्दा पहिला जर्मनीमा एउटा सामाजिक खालको सङ्गठन, त्यहाँ चाहिँ हाम्रो नवीन सापकोटा, त्यसपछि गएर चाहिँ जनक पाठक लगायतका साथीहरू र त्यसपछि कृष्ण तिवारी लगायतका साथीहरूले, दधिराज घिमिरे, उहाँहरूले चाहिँ नेपाली जनप्रगतिशील मञ्च भनेर चाहिँ सञ्चालन गर्नुभएको थियो। त्यो त्यति बेला एउटा यस्तो समय थियो कि जति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बेल्जियमबाट चाहिँ हतियारहरू किन्ने जुन प्रोसेस चलाएका थिए र त्यसपछि नेपाली जनप्रगतिशील मञ्चले त्यसको सशक्त विरोध गरेर त्यहाँको पार्लियामेन्टमा शुद्ध चाहिँ त्यो कुराले हलचल मच्चियो र अन्तत सम्झौता भइसकेको हतियार किन्ने जुन चाहिँ एउटा सम्झौता हो त्यो चाहिँ खारेज भयो र त्यहाँको संसदले त्यो कुरा चाहिँ खारेज गर्यो र त्यसले चाहिँ संसारभर नै नेपाली माओवादी कम्युनिस्ट पार्टीको, नेकपा माओवादी केन्द्रको, तत्कालीन माओवादी पार्टीको एउटा वर्चस्व र विशेष गरेर नेपाली जनसमुदायमा असाध्यै अवर्णनीय रूपमा थियो र मानिसहरूमा चाहिँ एउटा ठुलो उत्साह थियो। जनयुद्ध सकिएर जब शान्ति प्रक्रिया सुरु भयो त्यसपछि त्यसको भूमिका, जनप्रगतिशील मञ्चको भूमिका पनि फरक ढङ्गबाट चाहिँ त्यहाँ विकास भयो र यद्यपि तत्कालीन अवस्थामा जर्मनी, नेदरल्यान्ड र त्यसपछि गएर चाहिँ बेल्जियममा भएको सङ्गठन त्यसले चाहिँ विस्तारित रूप लिएर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड 2012मा चाहिँ बेल्जियम जानुभएको थियो र उहाँ गइसकेपछि अझ त्यो सङ्गठनले चाहिँ व्यापक रूप लियो र अहिले करिब करिब युरोपको 19वटा देशमा नेपाली जनप्रगतिशील मञ्चको चाहिँ सङ्गठन छ र त्यसपछि गएर चाहिँ त्यसका साङ्गठनिक गतिविधिहरू सुचारू भइरहेका छन् र अहिले पछिल्लो कालमा गएर पूर्वी युरोपका देशहरूमा श्रम गन्तव्यको रूपमा चाहिँ नेपालीहरूले त्यसलाई प्रयोग गरिरहेको हुँदाखेरि ठुलो सङ्ख्यामा नेपालीहरूको त्यहाँ वर्चस्व छ र उनीहरू साङ्गठनिक क्रियाकलापमा पनि इन्भल्भ छन्।
यो विदेश बस्ने नेपालीहरूमा सुरुमा चाहिँ जो माओवादीप्रतिको आकर्षण बढेको थियो सन् 2000, खास गरी शान्ति वार्ता पछाडि, शान्ति वार्ता अगाडि विदेशमा पनि नेपालीहरूलाई रिस्क थियो भनिन्थ्यो र त्यो अनुभूति पनि गरिन्थ्यो र शान्ति वार्ता पछाडि चाहिँ केही वर्ष, 2-3 वर्ष यता शान्ति वार्ताको 2-3 वर्षको अन्तरालमा वात्तै माओवादी समर्थकहरू संसारभरि बढेको देखिन्थ्यो सङ्ख्या। र यो त्यही परिणाममा विदेशमा बस्ने नेपालीहरूको आशा पनि माओवादीप्रति बढेको थियो र पछि फेरि चाहे एनआरएनका अथवा सामाजिक अभियानहरूमा संलग्न, एनआरएन लगायतका सामाजिक अभियानकोमा संलग्नको कुरा होस्, चाहे आफ्नै गतिविधि बढाउने कुरा होस्, माओवादी समर्थकहरूमा एउटा प्रकारको कुनै न प्रकारको निराशा अनि गतिहीनता, कहिलेकाहीँ अन्यलताहरू देखा पर्यो र त्यसपछि सङ्गठनले सक्रिय भूमिका पुरा गर्न सकेन भन्ने पनि रह्यो। जो यहाँले अघि भने जस्तो जनयुद्धको क्रममा त्यो no gun no war give medicine भन्ने खालको चाहिँ बेल्जियम बस्ने अथवा युरोप बस्ने नेपालीहरूले क्याम्पेन गर्नुभयो र अरू अरू देशका कम्युनिस्ट पार्टीहरूलाई, अरू देशका सोसियल डेमोक्रेट्सहरूलाई पनि प्रयोग गरेर अब एउटा हुइम त क्रिएट गर्नुभयो। तर त्यो हुइमको क्रिएट र अनि नेपाली जनता नेपालको माओवादी आन्दोलनप्रतिको आशालाई क्याच गर्ने गरी त्यो सङ्गठनलाई चाहिँ व्यवस्थित गर्न सक्नु भएन, जसको परिणाम अहिले चाहिँ भनौँ न अरू अरू पार्टीहरू जो जन्मेका छन्, जससँग विचार छैन, जोसँग चाहिँ सिद्धान्त छैन, अब त्यस्ता चाहिँ पार्टीहरूको सङ्ख्या, त्यस्ता पार्टीहरूप्रतिको आकर्षण पनि विदेशमा बढ्न थालेको मानिएको छ। यसलाई कसरी समीक्षा गर्नुभएको छ?
तपाईँले धेरै महत्त्वपूर्ण एउटा चाहिँ विषयको उठान गर्नुभयो। यो मलाई पनि लागिराखेको कुरा हो। मूलत निष्ठाको राजनीति धेरै कठिन विषय हो र झिलिमिली राजनीति गर्ने, डिजिटल चाहिँ एउटा प्रोपोगन्डा मचाउने, त्यसपछि गएर चाहिँ यो क्षणिक एउटा चाहिँ भाइरल हुने अहिले जुन प्रवृत्ति छ त्यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि अहिले यो पपुलिस्टहरूको जुन चाहिँ बिगबिगी छ संसारभरि नै छ। यो यो चाहे चाहिँ यो नयाँ प्रजातन्त्र है, न्यू डेमोक्रेसीको कुरा होस्, चाहे चाहिँ ओल्ड डेमोक्रेसीको कुरा होस्, चाहे एउटा चाहिँ परम्परागत शैलीको जुन प्रजातन्त्र छ त्यसमा होस्, यो अहिले संसारभर नै एउटा पपुलिजमको हावा चलिरहेको छ। यसको शिकार नेपालको कम्युनिस्ट आन्दोलन पनि भएको छ र निश्चित रूपमा प्रवासमा रहेका नेपालीहरू भनेको त एउटा नैतिक समर्थन गर्ने हो। र सुरुवातका दिनमा नेपालमा पनि माओवादीहरू भनेको राक्षसै हुन् कि यिनीहरूले खाइहाल्छन् कि भन्ने जुन खालको चाहिँ एक प्रकारको चाहिँ हावा चलाइएको थियो, त्यसले चाहिँ युरोपियनहरूलाई पनि कता कता तर्साएको अवस्था थियो र समयक्रमसँगै त्यो कुरा हिल हुँदै गयो र वास्तवमा यी माओवादीहरू भनेको त्यस्तो खालको चाहिँ काट्ने मार्ने खालका होइनन् कि वैचारिक रूपमा यिनीहरू लड्न सक्छन्, तर यिनीहरूले त्यस्तो आपराधिक खालको क्रिमिनल गतिविधि गरेको नेपालीहरूको चाहिँ यो युरोपमा पनि कहीँ रेकर्ड छैन अहिलेसम्म। तर त्यसपछि उनीहरूले पनि त्यो पार्टीको गतिविधि खुलै गर्दाखेरि पनि उनीहरूले त्यसमा त्यत्रो ठुलो आपत्ति मान्दैनन्। र समस्या के छ भने बरु अहिले आएर चाहिँ जुन एउटा ट्रम्पको बिगबिगी भएको छ नि, अहिले त अब विभिन्न देशहरूमा छन् ट्रम्प भन्ने होइन, अमेरिकामा मात्रै नभएर त्यो ट्रम्पका विभिन्न रूपहरू आकृतिहरू छन्। त्यसले गर्दाखेरि अमेरिकामा चाहिँ बस्ने नेपाली जो छन् साथीहरू, हामीसँग चाहिँ हाम्रो सङ्गठनमा आबद्ध भएकाहरू पनि अहिले आएर प्रत्यक्ष रूपमा उनीहरू चाहिँ म यस्तो हुँ भन्ने खालको कुरो सोसल मिडियाहरूमा आइडेन्टिफाइड गर्ने कुराहरू, फोटोहरू राख्ने, फोटो खिच्ने, त्यसपछि गतिविधिहरू राख्ने, एउटा झन्डा पनि राख्ने, पाँच तारालाई चाहिँ फेसबुकमा पनि राख्न नसक्ने अवस्था चाहिँ भएको छ। अब त्यो अस्ट्रेलिया, अमेरिका, बेलायतमा अलिकति सबभन्दा गाह्रो चाहिँ अब अमेरिकामा भन्ने साथीहरूलाई भएको छ र युरोपमा त्यस्तो अहिलेसम्म भएको छैन। र जहाँसम्म अब एउटा वैचारिक रूपमा नैतिक समर्थन गर्ने कसैमा साधारण खालको एउटा सैद्धान्तिक चाहिँ एउटा आधार बोकेर हिँडेको छ भनेदेखि त्यस्तोलाई चाहिँ त्यहाँ त्यस्तो निगरानी गर्ने चाहिँ हुँदैन र त्यसमा चाहिँ त्यस्तो समस्या छैन। अब हाम्रो समस्या भनेको त अहिले के हो भने मूल्यको राजनीति नभएको कारणले गर्दाखेरि, पहिला मूल्यको राजनीति थियो, निष्ठा थियो, अहिले चाहिँ त्यो बिस्तारै ह्रास हुँदै गएको कारणले गर्दाखेरि आकर्षण चाहिँ अलिकति कम भएको हो कि भन्ने खालको कुरो भएको छ। यद्यपि त्यसमा अब हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छन् र त्यसलाई विभिन्न प्रशिक्षणको माध्यमबाट, सङ्गठनको माध्यमबाट त्यसलाई चाहिँ अब हल गर्ने प्रयास चाहिँ भइरहेको।
मैले व्यक्तिगत रूपमा अनुभूति गरे अनुसार म आफू चाहिँ 50, म 55 वर्ष भएँ र मैले थाहा पाएको चाहिँ म 7-8 वर्षको चेतना हुँदाखेरि, 8-9 वर्ष हुँदाखेरि दाईहरू एउटा राजनीतिक चेतनाले चाहिँ ओतप्रोत व्यक्तित्व हुनुहुन्थ्यो। यसैको हिसाबले गर्दा पनि 50 वर्ष तपाईँ सक्रिय राजनीति गरिसक्नु भएको छ। झन्डै 48देखि 50 पुग्यो जस्तो लाग्छ होइन, 48देखि 50 पुग्नुभयो।
अवश्य।
र हाम्रो आदरणीय दाई कृष्ण गौतम शहीद हुनुभयो, हजुरको आफ्नै भाइ मेरो दाई। अब त्यो शहीदलाई, कृष्ण दाईलाई चेतना दिने पनि, राजनीतिक चेतना, क्रान्तिकारी राजनीतिक चेतना दिने पनि हजुर हुनुहुन्थ्यो, म जस्ता थोप्रोलाई दिने पनि हजुर हुनुहुन्थ्यो। यो हामी सबैको आशा थियो जो नौलो जनवादी क्रान्ति मार्फत मुलुकमा समाजवाद, नौलो जनवादी क्रान्ति सम्पन्न गरेपछि हामीलाई एउटा ओरिएन्टेसन थियो, नयाँ जनवाद आउँछ, समाजवाद आउँछ, साम्यवाद आउँछ, त्यो प्रकारको थियो धारणा। हामी विचार व्यवहार कहीँ कतै पनि अब त्यो धरतीमा कतै कतै फेला पारिन्छ जस्तो भनौँ, अहिले त्यस्तो चाहिँ छैन। जति छौँ व्यवहारमा आफू कति छौँ त्यो आफ्नो ठाउँमा होला। यो सबै हेर्दाखेरि जो तपाईँले नै हामीलाई पढाउनु भयो, तपाईँकै ओरिएन्टेसनले दाई क्रान्तिकारी आन्दोलनमा लाग्नुभयो, शहीद हुनुभयो। हामी थुप्रै अरू साथीहरू पनि शहीद हुनुभएको छ, हामी पनि शहीदको पङ्क्तिमा थियौँ। अब यो तपाईँ आफै पनि त राजनीतिक गुरु पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ यो अनुभूति सबै कुरा? म अलिकति व्यक्तिगत कुरा दीर्घ गएँ।
अब यो धेरै एकदम छोटो क्विज कन्टेस्टको रूपमा जवाब दिने खालको प्रश्न त परेन।
परेन।
मैले यसलाई तैपनि सकेसम्म एकदम संक्षेपीकरण गरेर चाहिँ अलिकति मेरो आफ्नो अनुभूति बताउने प्रयास गर्नेछु। सबभन्दा पहिला त म कक्षा 7 मा पढ्दाखेरि वर्ग सङ्घर्षको एउटा चाहिँ जुन एउटा चेतना छ, त्यो चेतना एउटा र गाउँमा चाहिँ गरिब र धनी बिचको जुन एउटा विशाल खाडल थियो, त्यो खाडल किन यस्तो भयो त होइन? म सबभन्दा पहिला चाहिँ आसी अर्चाउन भनेर चाहिँ गएँ। हाम्रो आसी अर्चाउने कामीको घरमा जाँदाखेरि मैले त्यहाँ चाहिँ अब पानी मागेर खाएँ है। पानी मागेर खाइसकेपछि मैले पानी खाँदै थिएँ, त्यो गाउँको एकजना बुढा मान्छे आएर चाहिँ ए बाबु त्यहाँ त पानी खान हुन्न नि भने, म 7 कक्षा पढ्दाखेरि। अनि मलाई के लाग्यो भनेदेखि ओहो पानी मागेर खान नहुने होइन, यो कुरो त असम्भव छ होइन, के फरक पर्छ, मैले खाएँ, मलाई तिर्खा लाग्थ्यो खाएँ भने मैले। त्यसपछि गएर चाहिँ उसले दुई तिन ठाउँ भन्दै हिँडेछन् कि त्यो कुरो, फल्नाले त्यहाँ पानी खायो भनेर है। अनि मलाई चाहिँ यस्तो विचार गर्दाखेरि के लाग्यो भने म भर्खर 6 कक्षा पढेर 7 मा गएको थिएँ। अनि यो त यो चिजको
हल
हल कहाँ आउँछ त होइन भनेर त्यस्ता त्यस्ता साना साना कतिपय गतिविधिले हामी चाहिँ कम्युनिस्ट हुनुपर्छ भनेर लाग्यो। कम्युनिस्ट किन हुनुपर्छ भन्दाखेरि चाहिँ त्यतिखेर हाम्रो रामप्रसाद भूषाल हुनुहुन्थ्यो उराबको, उहाँसँग चाहिँ यसो एक दुई पटक चाहिँ भेटघाट भएको थियो। उहाँले कम्युनिस्ट व्यवस्था आयो भने धनीको सम्पत्ति पनि गरिबलाई बाँड्ने हो, बराबर बनाउने हो, अनि साम्यवादमा पुग्ने हो, त्यहाँ महिलाको पनि अधिकार हुन्छ, त्यहाँ पिछडिएका अछुत जातिहरूको पनि त्यहाँ समान अधिकार हुन्छ होइन, र हरेकले आफ्नो चाहिँ राइटको लागि चाहिँ बोल्न पाउने चाहिँ अधिकार हुन्छ होइन, र योग्यता अनुसारको चाहिँ एउटा क्षमता अनुसारको काम हुन्छ, योग्यता अनुसारको चाहिँ उनीहरूलाई चाहिँ पद दिइन्छ भन्ने खालको कुरो चाहिँ सुनेको थिएँ मैले। सुनिसकेपछि पक्कै पनि त्यस्तो चिजकै उमा लाग्नुपर्छ भन्ने खालको कुरा भयो। र त्यसपछि अब त्यो धेरै लामो त भन्नु आवश्यक पनि भएन।
भएन।
अनि हाई स्कुल पढ्दाखेरिको सुरुवातकै दिनमा चाहिँ फेरि ठ्याक्कै के भयो त भन्दाखेरि त्यहाँ अब हाम्रो एक खालको चाहिँ ठुलो माहौल खडा भयो। र म चाहिँ 9 कक्षा पढ्दाखेरि त्यहाँको स्वतन्त्र विद्यार्थी युनियन हाई स्कुलमा त्यतिखेर चाहिँ ठिक्क 36 सालमा चाहिँ त्यो खुला भएको थियो। म चाहिँ त्यहाँ एकमतले चाहिँ करिब 800 जना विद्यार्थी थियौँ हामी। मलाई सोभिको सभापति बनाइयो। र त्यसपछि 36 सालको राजनीतिक माहौलले हामीलाई एक खालको चाहिँ ठुलो एउटा ऊर्जा प्रदान गर्यो। लीलामणि पौडेलले त्यहाँ गएर चाहिँ हामीलाई, पोखरेलले चाहिँ त्यहाँ गएर चाहिँ आमसभा गर्नुभयो र मलाई चाहिँ सोभिको अध्यक्ष बनाउनु भयो।
पोखरेल।
र त्यसपछि हामीलाई चाहिँ विभिन्न खालको किताबहरू उपलब्ध गराउने भन्ने गर्दाखेरि त्यो खालको भयो। त्यति बेला एउटा निष्ठाको राजनीति थियो र हामीले चाहिँ एक एक रुपियाँ चाहिँ लेबी भनेर उठाइन्थ्यो र त्यो लेबी हामीले चाहिँ कपडामा पोको पारेर राखिन्थ्यो, किनभने त्यो कुनै पनि नचाहिने काममा खर्च गर्नु हुँदैन भन्ने मान्यता थियो हाम्रो त्यति बेला। हाम्रो रामप्रसाद काफ्ले भन्ने साथी हुनुहुन्थ्यो, मेरो क्लासको फर्स्ट बोय हुनुहुन्थ्यो है। उहाँले एकचोटि होसराङदीबाट चाहिँ लेबी उठाएर लिएर आउनुभएछ होसराङदीतिरबाट, अनि 25 रुपियाँ चाहिँ लिएर आउनुभएको रहेछ उहाँले दिनभरि हिँडेर। अनि त्यसपछि उहाँ राति आइपुग्नु भयो हाम्रो घरमा, राति आइपुग्नु भयो, राति 12:30 बजे थियो। उहाँको शरीरभरि सबै हिलै हिलो थियो है। अनि किन तपाईँ चाहिँ लाइट नबालिकन आउनुभएको यस्तो अँध्यारोमा भन्दाखेरि उहाँले मसँग लेबीको पैसा थियो होइन, त्यो लेबीको पैसा माग्ने कुरा भएन, अनि ब्याट्री किन्ने पैसा चाहिँ मेरो आफ्नो पैसा थिएन
भन्नुभयो।
भन्नुभयो कि उहाँले। त्यस कारणले त्यो एउटा उदाहरण होइन, वान अफ the examples मात्रै हेऱ्यो भने पनि त्यतिखेरको राजनीतिको मूल्य मान्यता, एउटा वैचारिक पक्ष कति एउटा चाहिँ सुदृढ थियो भन्ने कुरो चाहिँ हामीले थाहा पाउन सकिन्छ। र अहिले फेरि त्यो समय ठ्याक्कै कोल्टे फेरेको छ। मैले अगाडि भनिसकेँ, त्यसलाई कति रिपिट गर्नु पनि आवश्यक भएन। यो अहिले चाहिँ एक खालको चाहिँ अब यो भाइरल हुने जुन प्रवृत्ति छ होइन, यो पपुलिजमको चाहिँ जुन समय छ,
लेबीको पैसाले लाइट किन्न डराउने परिस्थिति थियो, ब्याट्री किन्न, लाइटको ब्याट्री, लाइटको ब्याट्री किन्न डराउने स्थिति थियो।
लाइटको ब्याट्री
राति रात रात हिँड्न पर्थ्यो त्यस्तो।
होसराङदीबाट उहाँ राति राति आउनुभयो।
तर यस्तो स्थितिमा तपाईँ अहिले चाहिँ तपाईँ युरोपको चाहिँ यो पश्चिम अन्तर्महादेशीय प्रवास प्रदेश, त्यो युरोपका 27 देश, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत त्यो ठुला बिग, अब हाम्रो भाषामा बिगेस्ट कन्ट्रीहरू, ती कन्ट्रीहरूमा अनि रिचेस्ट कन्ट्रीहरू पनि भन्नु पऱ्यो कम्पेरिटिभली, ती कन्ट्रीहरूमा काम गर्ने नेपालीहरूको बिचमा सङ्गठन यहाँले गर्नुहुन्छ। त्यसको त्यत्रा धेरै देशहरूको चाहिँ संयोजक, यो त्यो प्रवास प्रदेशकै संयोजकको रूपमा यहाँले तत्कालीन माओवादीको नेतृत्व पनि गर्नुभयो। र हामीले थाहा पाएअनुसार चाहिँ दलहरूले तपाईँहरूलाई दुहुनो गाई बनाउने, भन्सार ठान्ने, नेताहरूले चाहिँ यस्तो घडी ल्याइदियो भन्ने, यस्तो सामान किन्ने भन्ने, यति चाहिँ गर्ने, अनि पैसा उठाउन चाहिँ बढी लोभ गर्ने, होइन, त्यसलाई विधिमातिर लानुभन्दा व्यक्तिगत मोज मस्ती र रमाइलोमा चाहिँ केन्द्रित गर्ने विभिन्न दलहरूको चाहिँ त्यो मिडियामा आएका छन्। यस्तो चाहिँ यो त्यसरी ब्याट्रीको लाइटको चाहिँ त्यो ब्याट्री किन्न चाहिँ डराउने स्कुलिङबाट आउँदा र यी विभिन्न कुराहरू चाहिँ भोग्दाखेरि अथवा देख्दाखेरि तपाईँ आफै कति भोग्नुभयो त्यो हामीसँग सबै खोल्नुपर्छ भन्ने हामीले जुन छैन, तर चाहिँ त्यो देख्दा भोग्दाखेरि अनि अहिले कस्तो लाग्छ त्यो संस्कार र संस्कृतिको विषय मैले अलिकति सेयर गर्न खोजेको।
अब तपाईँले जे भन्नुभएको छ त्यो करिब करिब तपाईँले पनि आफै पनि अनुभूति गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। युरोप मात्रै नभएर संसारमा जति नेपालीहरू छिरलिएर बसेका छन् त्यो कसैले पनि सुखको जिन्दगी काटेको छ भन्ने मलाई लाग्दैन। किनभने एउटा भौतिक रूपमा ठुलो घर बनाएर ठुलो सोफा राखेर अथवा चाहिँ ठुलो टेस्ला गाडी चढेर मान्छेले चाहिँ एउटा रमाइलो त गरे होला, भौतिक सुख त त्यो भएको होला होइन, तर त्यो क्षणिक हो भन्ने मलाई लाग्छ। त्यस्ता सबै धेरै ठुल्ठुलो भौतिक रूपमा चाहिँ अब सुख सहेल काटेर बसेको मान्छेहरूले सर्लक्कै त्यो छोरा नातिहरूलाई छोडिदिएर फर्किँदा पनि नफर्किकन एयरपोर्ट आउँदाखेरि पनि कोही बिदाई गर्ने मान्छे पनि नभइकन एउटा सानो झोला लिएर युरोप के अरे अमेरिकाबाट चाहिँ नेपाल फर्केको मान्छेहरू पनि मैले चिन्छु। जबकि उनीहरूको त्यो सम्पत्तिको कुनै त्यो लेखाजोखा नै छैन, त्यसको कुनै अर्थ पनि छैन।
अर्थ
र जति बेला चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यो मान्छे झर्छ त्यसपछि त्यो मान्छेको अनुहारमा चाहिँ खुसी देखिन्छ, किनभने उसले त माटो टेक्यो नि त। हामी क्षणिक रूपमा संसारको जुनसुकै भागमा गएर बसे पनि हरेक नेपाली 99% भनौँ होइन, 100 त नभनौँ, 100को कुरो कल्पना गर्न पनि हुँदैन भनिन्छ होइन। 99% नेपालीहरूमा देशप्रतिको माया, यहाँ बसेको यहाँको घटनाहरू, मान्छेहरू बिहान जुरुक्क उठेपछि पनि अनलाइन खबर ओछ्यानमै हेर्छ होइन, उसले बिबिसी हेर्दैन कि अल जजिरा हेर्दैन, रातो पार्टी हेर्छ होइन, अथवा चाहिँ कान्तिपुर हेर्छ, अथवा चाहिँ गोरखापत्र हेर्छ, सोसियल मिडिया नेपालकै हेर्छ। यो कारण के हो त भन्दाखेरि संसारको जुनसुकै भागमा रहे पनि देशप्रतिको माया चाहिँ ठुलो हुँदो रहेछ भन्ने एउटा कुरा हो। अहिले नेपालीहरूको क्लास डिभिजन गर्ने हो भने विदेशमा बस्ने नेपालीहरू तीन प्रकारका छन्। एउटा असाध्यै न्यूनतम रूपमा चाहिँ ज्याला लिएर चाहिँ जीवन निर्वाह गर्ने चाहिँ तल्लो श्रेणीका नेपालीहरू जो चाहिँ श्रम गन्तव्य मुलुकमा गएर काम गरिरहेका छन्। र अर्का थरी नेपालीहरू भनेको चाहिँ वैचारिक रूपमा एउटा खेमामा एउटा अथवा दुईटा तिनवटा जति भए पनि वैचारिक ढङ्गबाट परिचालित, जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन, माओवादी केन्द्र भनौँ होइन, अब अहिले नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध अथवा चाहिँ आस्था गर्ने नेपालीहरू।
अहिलेको नेकपा
र अर्का थरी नेपालीहरू भनेको देशको राजनीतिसँग भूगोलसँग कुनै पनि सम्बन्ध नभएकाहरू होइन,
सरकार राख्नै नचाहने
राख्ने नचाहनेहरू। अब नेपाल त खतम भयो भन्ने जुरुको उठ्ने त्यही कुरा मात्रै लेख्ने, देश खतम छ कसरी जाने हो त्यस्तो देशमा भन्ने, तीन प्रकारको जुन नेपालीहरू छ। अब हामीले यो राज्य व्यवस्थाको विषयमा त कुरा गरेर त कुनै सम्भव नै छैन। हामीले गर्नुपर्ने अब गर्ने चाहिँ फ्युचरको चाहिँ हाम्रो एजेन्डा के हुनुपर्छ भन्ने चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा छ। त्यो भनेको के हो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई अलिकति शुद्धिकरण गर्ने हो भनेदेखि कम्तीमा पनि विदेश बस्ने नेपालीहरूसँग सबै राजनीतिक पार्टीहरूले चाहिँ चन्दा लिँदाखेरि, सहयोग लिँदाखेरि त्यसलाई ट्रान्सप्यारेन्ट रूपमा लिन जरुरी छ।
अथवा लेबी नै कुरा पनि
लेबी नै हो भने पनि फलानु हरिप्रसाद भन्ने मान्छेसँग चाहिँ फलानु मितिमा यति लेबी लिएको हो, फलानु मान्छे चाहिँ यो तहको मान्छे हो भन्ने तरिकाले चाहिँ त्यसलाई चाहिँ परिभाषित गर्नु जरुरी छ। त्यसलाई डिजिटली परिभाषित गर्नु जरुरी छ। जो मान्छेले विदेशको पासपोर्ट लिएको छैन, जो मान्छे नेपाली नागरिक हो, जसको यहाँ चाहिँ अब मतदाता नामावलीमा लिस्ट छ र त्यसले त यही देशको एउटा समृद्धिको लागि चाहिँ आफूले डोनेसन गरे हुन्छ नि त होइन।
मैले भन्न खोजेको दाइ आफै नेता पनि हुनुहुन्छ, नेताले पनि त अरू ठुला नेतालाई चाहिँ खुसी पार्नलाई मैले अन्त अरू पार्टीमा सुनिरहेको छु मैले, हजुरको नेपाल कम्युनिस्ट पार्टी अथवा हजुर हामीले मान्ने पार्टी बाहिर कुरा पनि मैले केही कुरा गर्न खोजेको छु कि नेतालाई खुसी पार्नलाई चाहिँ अलि बढी ऊ चलाउनु पर्ने, भेटी चलाउनु पर्ने, अलि बढी चाहिँ केही सामग्रीहरू ल्याइदिनु पर्ने होइन, त्यस्तो चाहिँ अरू दलहरूमा चाहिँ बढी देखा परेको छ। तपाईँहरूलाई त्यसले चाहिँ त्यस्तो अनुभूति त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ त नि? अब यहाँ अन्तर
यो यस्तो छ, के छ भने यो यसलाई त यो कोरोना भन्दा पनि हुन्छ, एउटालाई भएपछि अर्कोलाई हुन्छ, एउटा पार्टीमा त्यो रोग छ भने त्यो अर्कोलाई पनि सर्छ है।
सर्छ।
त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीका सदस्यहरूमा पनि त्यो रोग छ होइन। म आफै पनि त्यस्तो खालको चाहिँ एउटा चाहिँ गतिविधिको चाहिँ शिकार धेरै पटक बनेको छु होइन। म चाहिँ त्यो एउटा नाम चाहिँ भन्न यहाँ उपयुक्त छैन। एकजना चाहिँ उपल्लो स्तरको नेता चाहिँ केही समय पहिला युरोप जानुभएको थियो। उहाँ चाहिँ नेपालीहरूले सबैभन्दा बढी दुःख गर्ने चाहिँ पोर्चुगलमा जानुभएको थियो, कृषि फारम हेर्न भनेर चाहिँ जानुभएको थियो।
हजुर।
गइ अनि त्यसपछि हेर्नुभयो, ओहो गजब रहेछ, मजा रहेछ भन्नुभयो, यताउता गर्नुभयो, घुम्ने ओर्ने काम पनि सबै भयो होइन। पछि गएर चाहिँ उहाँ फर्किने बेलामा चाहिँ मैले सुनेको कुरो, मैले प्रत्यक्ष त देखिनँ, साथीहरूले भन्दाखेरि, अनि त्यसपछि त्यहाँ एक घन्टा त्यो काँडै काँडा भएको औषधि टिप्दाखेरि हातमा चाहिँ पन्जा लगाएर टिप्दाखेरि चाहिँ पुरै हातबाट चाहिँ त्यो रगत छर्र झारे हुन्छ कि, म आफैले देखाएको छु होइन। अब त्यस्तो खालको नेपालीहरूसित पनि एकैटा अब म जाने बेला भइसक्यो, पैसा कति उठाऊ होइन
त्यो प्रकारले हाम्रो नेताहरूमा, राजनीतिक नेताहरूमा त्यो प्रकारको बिम्ब सिम्बलिकमा कुनै पार्टी र कुनै व्यक्तिको कुरा भएन, प्रवृत्ति रूपमा बढ्यो, त्यो रूपमा बढ्यो।
भन्दाखेरि अब त्यो एउटा बिम्ब के, त्यसलाई सिम्बोलिक रूपमा लियौँ, त्यो फलानु कुनै फलानु मान्छेले यसरी माग्यो भन्ने चिज होइन। त्यो एउटा प्रवृत्ति, त्यसलाई एउटा प्रवृत्तिगत जुन चाहिँ विशेषता छ त्यसलाई चाहिँ त्यो धेरै नराम्रो हो। र मूलत भन्दाखेरि त फेरि पुराना मान्छेहरू, पुराना नेताहरू खराब छन् मात्रै भन्ने कुरा आउँछ, त्यो कुरा गलत हो। किनभनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो पुस्ताका नेताहरूभन्दा दोस्रो पुस्ताका नेताहरू बिग्रिसकेका छन्।
अनि अहिले के यो चाहिँ छ नि, अहिले जो तेस्रो पुस्ताका अथवा दोस्रो पुस्ताका मान्छेहरू जसले चाहिँ पहिलो पुस्तालाई हस्तक्षेप गर्दैछन् राजनीतिमा, उनीहरू झन् भ्रष्ट, उनीहरूमा भन्ने पनि देखा परेको छ। हजुर एउटा राजनीतिक विश्लेषक पनि त हो नि, एउटा लामो समय राजनीति गरेका मान्छे
पहिलो पुस्ताले दोस्रो पुस्तालाई करेक्सन गर्नको लागि त दोस्रो पुस्ता चाहिँ शुद्धिकरण हुन जरुरी छ नि त होइन।
सही हुनु पर्थ्यो, सही। अनि पछि यही हेरौँ न, पछिल्लो पटक अब रासोपा अनि उज्यालो पार्टी जो गठबन्धन भयो, त्यसपछि बालेनजीहरू जो एकतामा आउनुभयो, त्यसपछिको समानुपातिक सूचीमा पैसावालालाई राखियो भन्ने कुरो त प्रष्टै छ,
त्यसबाट अलग कोही पनि छैन।
त्यस्तो अलग छैन। मान्छेले त भन्दैछन् कि यहाँ पुराना पार्टीलाई नयाँले उछिनिसक्यो, अब सत्ता स्वार्थ
त्यस्तो भइसक्यो। बरु अहिले आएर चाहिँ मलाई के लाग्छ भने म आफूलाई लागेको कुरो नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकमा चाहिँ उम्मेदवारहरू तय गर्दाखेरि पुरानालाई कसैलाई पनि मौका नदिइकन नयाँ मान्छेहरूलाई चाहिँ र एउटा क्लस्टरको आधारमा सबै कुरा छुट्याएर चाहिँ त्यसलाई अलिकति जस्टिस गरेको छ, पोलिटिकल जस्टिस त्यहाँ भएको छ भन्ने खालको कुरो चाहिँ त्यसले एउटा राम्रो मेसेज चाहिँ दिइराखेको छ है नेपाली कम्युनिस्ट पार्टीले।
सबभन्दा राम्रो भन्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ विभिन्न हन्ड ठक्कर खाएपछि
नयाँ पार्टीहरूकै कुरो गर्ने हो भनेदेखि त उनीहरूले चाहिँ अब जसले पैसा बढी दिन सक्छ ती खालका मान्छेहरूलाई चाहिँ माथिल्लो क्लस्टरमा राखेर टिकट दिएको कुरो त अहिले प्रत्यक्ष रूपमा हामीले भोगियो होइन।
आइसक्यो।
त्यस कारणले गर्दाखेरि भाइरल भएर एउटा पपुलिजमको नारा लिएर आएर चाहिँ अब 2-4 दिनको लागि त त्यो एउटा के को न्यानो भन्ने हुन्छ नि हाम्रो नेपाली भाषामा होइन, त्यो के को न्यानो भने जस्तो हुन्छ।
हुन्छ।
त्यो दीर्घकालीन रूपमा त्यसले चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ त्यसले धेरै नराम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो एउटा भ्रम हो जस्तो लाग्छ कि कुनै विचार नभइकन, दर्शन नभइकन, आदर्श नभइकन तत्कालको लागि चाहिँ चर्को कुरा गरेर जसले राजनीतिक माहौल आफ्नो पकेटमा ल्याउने प्रयास गर्छ त्यो चाहिँ क्षणिक हो।
अनि यहाँ पार्टीको नेता पनि हुनुहुन्छ। अहिले गैर आवश्यक नेपाली सङ्घ एनआरएनएमा अस्थायी युद्ध विराम अथवा एक प्रकारको चाहिँ महसुसीकरण भएर एकता प्रक्रियामा गएको छ। यसले धेरै नेपालीबाट थोरै उत्प्रेरित बनाएको छ, किनभने साझा सङ्गठन चाहिन्थ्यो, साझा सङ्गठनमा चाहिँ मिलापत्र भयो भन्ने छ। त्यो एनआरएनए पनि अब पैसावालाहरूको मात्रै क्लब भयो, अब चाहिँ पैसा नभएका मान्छेहरू एनआरएनएमा नेतै बन्न नसक्ने स्थिति भयो। त्यसको लागि तपाईँहरूले पोलिटिकल्ली चाहिँ संवाद गर्ने अथवा एनआरएनलाई पैसा नभएका मान्छेहरूको पनि एउटा साझा संस्था बनाउनलाई कतिको मिहिनेत गर्नुभएको छ?
अब यो विषयमा चाहिँ के छ भन्दाखेरि हुन त मलाई एनआरएनको विषयमा त्यति धेरै कुरा जानकारी छैन।
छैन।
यसमा चाहिँ हाम्रो साथीहरू पनि एनआरएनमा हुनुहुन्छ होइन। हाम्रो एउटा धारणा भनेको के हो त भन्दाखेरि एनआरएनलाई धनीहरूको क्लबबाट चाहिँ निकालेर त्यसलाई चाहिँ श्रमजीवीहरूको एउटा हातमा जो विदेशमा गएर श्रम गरेका छन् उनीहरूको हातमा चाहिँ यसलाई यसको नेतृत्व पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रा साथीहरूले त्यो ढङ्गबाट चाहिँ लागिराख्नु भएको छ। जहाँसम्म यो धनीहरूको क्लब हो भन्ने कुरोमा त कुनै विवादै छैन, होइन?
छैन। हजुर,
किनभने म गएको 18 वर्ष भयो म युरोप गएर बस्न थालेको, मैले त्यो एनआरएनको गतिविधिमा भाग लिएर हिँड्न सक्ने आर्थिक हैसियत मसँग छैन, होइन?
छैन।
म पञ्जीकृत सदस्य हो, म चाहिँ भोट हाल्न जान्छु, होइन? त्यति मात्रै हो मेरो हैसियत भनेको।
अर्को देशमा गएर सङ्गठन बनाउँछु भन्ने छैन, छैन।
त्यो सम्भव छैन, त्यो सम्भावना छैन, त्यो आवश्यक पनि रहेनछ।
त्यसको जसले पैसा खर्च गर्न सक्नुहुन्छ
एनआरएन भनेको एउटा चाहिँ के रहेछ भने एउटा चाहिँ अभियान रहेछ। अभियान भनेको त सधैँभरि सङ्गठन चाहिँ यो के अरे निरन्तर उत्तराधिकारीवाला संस्था जस्तो खालको चाहिँ हुनपर्छ भन्ने पनि भएन नि त।
होइन।
यो एउटा अभियानको त एउटा चाहिँ टार्गेट हुन्छ, होइन? त्यो टार्गेट पुरा भएपछि त्यसको चाहिँ सकिन्छ नि त, होइन?
मैले अब अन्तिम अन्तिममा यहाँ चाहिँ मैले अघि नै पनि बिन्ती दाईसँग कुरा राखेको थिएँ कि नयाँ जनवादी क्रान्तिको सपना जो दाईले कहाँबाट पाउनु भएको थियो, कसले देखाएको थियो, अनि दाईले हामीलाई चाहिँ सम्प्रेषण गर्नुभयो, अरू धेरैलाई गर्नुभयो। अब अहिले हामीले सोचे जस्तै नभए पनि नेपाली कम्युनिस्ट पार्टी खास गरी नेकपामा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष र अहिलेका नेपाल कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्डले चाहिँ अलि बढी महसुस गरेर इतिहासका सबै तिता मिठा घटनाक्रमहरूलाई बढी महसुस गरेर साँच्चीकै समाजवादी सभ्यता विकास गर्नको निम्ति एउटा आँट गर्छु भनेर भनिरहनु भएको छ। त्यो आँट चाहिँ सफल बनाउनको निम्ति नेपाली कम्युनिस्ट पार्टीले कुन कुन विषयमा बढी शुद्धिकरण गर्नु पर्ला अथवा कस्ता कार्यकर्ताहरूलाई चाहिँ प्राथमिकता दिनु पर्ला अथवा भोलिका दिनमा कस्ता कार्ययोजनाहरू बनाउनु पर्ला, यहाँ एउटा बौद्धिक व्यक्तित्व भावनाले चाहिँ यो पनि अलिकति सेयर गरौँ भनेर।
सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि नेपाली कम्युनिस्ट पार्टीको जन्म त भर्खर अहिले मात्रै भएको छ। विभिन्न कोणबाट, जोड कोणबाट चाहिँ एउटा नेपाली कम्युनिस्ट पार्टी बनेको छ। पहिला माओवादी केन्द्र हुँदाखेरि चाहिँ हामीलाई के अनुभूति भयो भनेदेखि हामीले धेरै पटक चाहिँ कमरेड अध्यक्ष प्रचण्डलाई पनि एउटा एक खालको सल्लाह दियो कि सकेसम्म विदेशमा पनि नेपाली नागरिक भएरै बसेका हाम्रा चाहिँ विद्वान साथीहरू हुनुहुन्छ, अन्वेषकहरू हुनुहुन्छ, होइन, धेरै शोध कार्य गरेर बसेका साथीहरू हुनुहुन्छ, कम्तीमा पनि एउटा डिप्लोमेटिक क्यारियरमा जानको लागि चाहिँ योग्य साथीहरू हुनुहुन्छ, ती साथीहरूबाट पनि सरसल्लाह लिने काम गर्दाखेरि राम्रो हुन्छ कमरेड भनेर चाहिँ हामीले भनिन्थ्यो। अब के भयो उहाँलाई चाहिँ त्यो एक खालको त्यस्तो चाहिँ हुन सकेन र जति पनि पार्टीले राजदूतहरू बनायो विभिन्न ठाउँहरूमा, ती राजदूतहरूले माओवादी पार्टीको जुन एउटा अभियान हो, जुन एउटा चाहिँ उद्देश्य हो, त्यो उद्देश्यमा उनीहरूले चाहिँ 4 वर्ष जागिर खाएर आएपछि केवल राजदूतले त्यो विदेशमा गएर जब जागिर खान्छ नि, जागिर खाँदाखेरि त उसको त्यो नेपालीहरूको पासपोर्टमा छाप हान्ने मात्रै काम होइन कि डिप्लोमेटिक रूपमा उसले चाहिँ त्यहाँ गर्नुपर्ने धेरै कामहरू हुन्छन्, व्यापारिक सम्बन्धहरू हुन्छ, एउटा कूटनीतिक सम्बन्धलाई विकास गर्नुपर्ने, त्यो देशसँग चाहिँ व्यापारिक सम्बन्ध कायम गर्नेदेखि लगायत चाहिँ विभिन्न खालको कामहरू हुन्छ।
हुन्छन्, कामहरू हुन्छन्,
त्यो पासपोर्टमा मात्रै छाप लगाएर भयो त्यो त कन्सुलरले गर्ने काम।
अन्त
अब दुर्भाग्यवश चाहिँ के हुन्छ भने राजदूतहरूले केवल गएर 4 वर्ष चाहिँ मजाले त्यहाँ कुर्चीमा गएर, युरोपमा त खासै त्यस्तो धेरै, जर्मनीमा अलिक बढी बिजी हुन्छ, भियनामा अलिकति बढी बिजी हुन्छ, नत्र भने अन्यत्र त निधाएरै बस्ने हो, खासै त्यति धेरै काम पनि भएन। त्यो खालको डिप्लोमेटिक जुन क्यारियर लिएर त्यहाँ गएको मान्छे हुन्छ, होइन, अथवा पोलिटिकल क्यारियरबाट गएको राजदूत हुन्छ, उसले त्यो खालको प्रयास नेपालमा के भइरहेको छ, नेपालको संविधान यसरी बनेको छ, हामीले बनाएको संविधान हो, हामी यो दिशामा जाँदैछौँ, होइन, अब हामीले गर्नुपर्ने यस्तो हो, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ, होइन, भन्ने खालको जुन एउटा पोलिटिकल लबिङ गर्ने चाहिँ जुन क्यापेसिटी भएको चाहिँ राजदूत चाहिँ गए जस्तो लाग्दैन अहिलेसम्म। त्यस कारणले त्यो जागिर मात्रै खाएर आए जस्तो लाग्छ। अब जहाँसम्म लाग्छ, अब हामीले म 2037 सालमा सबभन्दा पहिला चाहिँ हामीले कमरेड प्रचण्डबाट चाहिँ क्लास लिएको, पर्वतको उरा भन्ने ठाउँमा गएर।
हजुर।
त्यति बेला उहाँलाई कमरेड कैलाश भनेर चिनिन्थ्यो र उहाँलाई के भन्नुहुन्थ्यो भने मलाई अहिले पनि के याद छ भनेदेखि, कमरेडहरू अब उपरान्त यो देशको नेतृत्व हामीले गर्ने हो, तपाईँहरू तयार हुनुहोस्, साथीहरूलाई पनि तयार गर्नुहोस्, र हामीले नेतृत्व गर्नुपर्छ भन्नुहुन्थ्यो। र हामीलाई त्यो भन्दाखेरि कता कता चाहिँ एक खालको हाँसै गरेको कि मजाक हो कि जस्तो पनि लाग्थ्यो।
जस्तो लाग्थ्यो।
तर नेतृत्व त उहाँले गर्नुभयो होइन, त्यो अवसर त उहाँलाई त प्राप्त भयो।
भनेपछि यो त 45 वर्ष अगाडि भन्नुभएको छ उहाँले, 37देखि अहिले 82 होइन, 45 वर्ष अगाडि।
हो हो
अहिले पनि त उहाँले भन्न थाक्नु भएको छैन नि।
होइन, भनिराख्नु भएको छ। उहाँमा एउटा चाहिँ त्यो ऊर्जा छ, त्यो ऊर्जा कहिले पनि उहाँमा कमी भएको छैन।
छ
तर कुरो के भयो भनेदेखि अब या त त्यो खालको चाहिँ कोर टिम, त्यस्तो खालको चाहिँ नैतिक आदर्श बोकेको कोर टिम उहाँलाई सहयोग गर्नु पर्थ्यो, या त त्यो भएन होइन।
ले उहाँलाई सहयोग गर्नु पर्थ्यो होइन
उहाँ त गरम बन्ने खालको चाहिँ हुटहुटी छ उहाँमा। कमसेकम पनि म अझै 5 वर्ष प्रधानमन्त्री हुने भने मैले केही गर्थेँ भन्ने त्यो खालको हुटहुटी छ।
भन्ने छ,
मैले त उहाँ प्रचण्डलाई त अझै 15 वर्ष त्यही गर्न सक्ने जस्तो देख्छु, अझै 15-20 वर्ष त्यो गर्न सक्ने जस्तो देखिन्छ।
त्यस्तो सम्भावना।
किनभने उहाँमा प्रचण्ड नेता मात्रै होइन कि होइन,
यसको अर्थ चाहिँ अहिले सबैले महसुस गरेको कुरा के हो भने वैचारिक निष्ठासहितको, क्रान्तिकारी सभ्यतासहितको, समाजवादी संस्कृति सहितको टिमले उहाँलाई उचित सल्लाह दिन सक्नु पर्यो, त्यो घेरामा बनाउनु पर्यो
हो सल्लाह दिन सक्नुपर्छ र उहाँले पनि त्यो खालको चाहिँ प्रयास गर्नुपर्छ। त्यसको लागि त्यो टिम जम्मा गर्नको लागि चाहिँ उहाँले प्रयास गर्नुपर्छ होइन।
त्यसका लागि।
कुनै चिजको डाटा भन्दाखेरि कुनै विषयवस्तुको बारेमा, अन्तर्राष्ट्रिय घटनाक्रमको बारेमा, जस्तो इजरायलले अब त्यहाँ चाहिँ प्यालेस्टाइनीहरूलाई होइन त्यो खालको चाहिँ अब गतिविधि गर्यो, त्यतिखेर चाहिँ नेपालले त्यो सही खालको मूल्याङ्कन गर्न सकेन।
मैले एउटा अलिकति फर्काएँ अन्तर्राष्ट्रिय राजनीतितर्फ। अब अन्तर्राष्ट्रिय राजनीति कहाँ पुग्यो भनेदेखि एउटा देशको शक्ति केन्द्रले अर्को देशको राष्ट्रपतिलाई गएर राति 12 बजे 1 बजे उठाएर अब आफ्नै देशमा लिएर गएर थुन्ने स्थितिमा संसार पुग्यो। कसैले यसलाई साम्राज्यवादको अब अन्तिम अन्तिम पतन पनि भनेका छन् लामो कम्युनिस्ट अभियन्ताको हिसाबमा। अनि यो साम्राज्यवादको यो अचाक्लीलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
शीत युद्धभन्दा अगाडिको इन्टरनेसनल पोलिटिक्स र अहिलेकोमा धेरै फरक छ। कोल्ड वारको टाइममा के हुन्थ्यो भने त्यति बेला कोल्ड वारभन्दा पहिला पनि एक देशले अर्को देशलाई गएर आक्रमण गर्नु पर्यो भनेदेखि सेनाको उपस्थिति गराउनु पर्ने होइन, र भौतिक रूपमै त्यहाँ के अरे ल्यान्ड फाइट गरेर वार गरेर चाहिँ जितेपछि त्यहाँ गएर झन्डा राख्ने चलन थियो।
चलन थियो होइन।
तर अब अहिले त त्यो भएन, अब त डिजिटल एट्याक भयो होइन, डिजिटल एट्याकको जमाना आइसक्यो अहिले होइन। जस्तो कि अब अमेरिकाले चाहिँ त्यो इरानमा सुलेमानी भन्नेलाई कसरी चाहिँ उ गर्यो होइन, त्यसपछि गएर अस्ति भर्खर भेनेजुएलाको चाहिँ हामीले घटना हेरौँ, त्यो मदुरोलाई थाहा नपाइकन उसको चाहिँ कुनै पनि चाहिँ सूत्रले थाहा नपाइकन सिधै चिल्ले चल्ला टिपे जस्तो गरेर चाहिँ लयो।
बिडमा पुग्यो।
अहिले उसले चाहिँ त्यहाँ व्यापार गर्नको लागि तेलको उत्खननको लागि लगानी गर्ने, अब भेनेजुएलाको चाहिँ अहिलेको काम चलाउ राष्ट्रपति म हुँ भनेर घोषणा गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब नाङ्गै भयो।
यो त नाङ्गै भयो जस्तो लाग्दैन
त्यसको लागि सबैभन्दा ठुलो हतियार भनेको वैचारिक हतियार।
वैचारिक हतियार।
त्यो वैचारिक हतियारलाई इस्पात बनाउन सकिएन भनेदेखि र गोलबन्द गर्न सकिएन, आम एउटा चाहिँ आम रूपमा यस्ता शोषित पीडित र थर्ड कन्ट्रीका मान्छेहरू जो छन् होइन, तेस्रो विश्वको जुन चाहिँ उत्पीडित जनसमुदाय छ, त्यसको त्यो जनसमुदायलाई वैचारिक रूपमा नेतृत्व गर्नको लागि प्रचण्ड जस्तै मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ। त्यही खालको राजनेताको चाहिँ एउटा क्वालिटी भएको मान्छेले नेतृत्व गर्नुपर्छ र कमी कमजोरीलाई त्यो खालको नेताले पनि सुधार गर्नुपर्छ र तेस्रो विश्वको जुन चाहिँ एउटा उत्पीडित राष्ट्रहरूको चाहिँ नेतृत्व यस्ता खालका मान्छेहरूको बिचमा चाहिँ हुनुपर्छ। वैचारिक रूपमा ती चिजलाई चाहिँ एट्याक गर्न सकिएन भनेदेखि अब हतियारले चाहिँ आक्रमण गरेर चाहिँ कब्जा गर्नुपर्ने जमाना त हराइसक्यो। हतियार त अब त्यो सङ्ग्रहालयमा राखिदिए हुने अवस्था आइसक्यो। अब त जम्मै चाहिँ सफ्टवेयरले सबै कुरा सिद्ध्याउने अवस्था आइसक्यो। त्यस कारण त्यसको लागि सुदृढ हुनुको लागि चाहिँ एउटा वैचारिक रूपमा आम रूपमा शोषित पीडित जनताहरू पनि एकजुट हुनुपर्ने र त्यसको नेतृत्व पनि सही हुनुपर्ने।
अमेरिकामै 46 लाख मान्छेले प्रदर्शन गरे ट्रम्पको विरुद्धमा, संसारभरि विरोध प्रदर्शन गरेका छन्। अब यो
हो, विरोध प्रदर्शन त भएको छ, तर त्यो विरोध प्रदर्शन चाहिँ के भयो भने त्यसको कुनै गाइडलाइन छैन कि, त्यसको कुनै वैचारिक गाइडलाइन छैन, त्यसको कुनै दर्शन छैन कि।
गाइडलाइन छैन, वैचारिक गाइडलाइन छैन।
दर्शन नभइकन त्यो मान्छे सडकमा आएर एकछिन कराउँछ, नाच्छ। अब यहाँ यो डेभलप्ड कन्ट्रीहरूमा जुलुस निकाल्ने तरिका र फेरि यता हाम्रो जस्तो गरिब देशमा जुलुस निकाल्ने तरिका त फरक हुन्छ।
फरक छ।
यहाँ बार भत्काउने, के गर्ने के गर्ने, टायर बाल्ने हुन्छ, उतातिर त पुरै बियरका कार्टुनहरू लिएर खाँदै नाच्दै गाउँदै खाँदै हिँडेर चाहिँ विरोध प्रदर्शन गर्छन् है। त्यो खालको छ नि त त्यहाँ त। त्यसले गर्दाखेरि त्यसको लागि किन त्यस्तो भयो त भन्दाखेरि त्यहाँ कुनै खालको वैचारिक चाहिँ उद्देश्य भएन, कुनै दर्शन भएन, कुनै दर्शनले गाइडलाइन गरेन, त्यो कारणले त्यस्तो भएको। त्यस कारणले त्यसको लागि पनि कमसेकम वामपन्थीहरू, संसारभरिका वामपन्थीहरू चाहिँ साम्राज्यवादको विरुद्धमा एकजुट नभइकन चाहिँ त्यो कुरो सम्भव छैन।
र हामीसँग हुनुहुन्थ्यो पश्चिम अन्तर्महादेशीय प्रवास प्रदेश तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टी युरोपका नेता, राजनीतिक सामाजिक बौद्धिक व्यक्तित्व, नेपालको राजनीतिक आन्दोलनमा लामो समयदेखि क्रियाशील, सदाबार क्रियाशील हुनुहुन्छ। उहाँ उदयराज गौतमसँग हामीले आदरणीय दाइ उदयराज गौतमसँग जो संवाद गरियो, यो संवाद यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको प्रतिक्रियाको अपेक्षासहित म नीलकण्ठ तिवारी पनि यहाँ बीच बिदा हुन्छु।